हेलो, गुड मर्निङ सबैजनालाई। यो ठाउँ चाहिँ पहिले हामी जति पनि गएको ठाउँहरूभन्दा अलिकति कम व्यवस्था भएको। यहाँ चाहिँ बाथरुमहरू त्यहीँ त्यहीँ थिएन। यहाँ चाहिँ अल the way हामी यता आएर गाडी लिएरै आउनुपर्ने खालको। ऊ त्यो देखाएको बाथरुम हो क्या, कहाँ गयो? जे होस् त्यहाँ भएको ऊ त्यो सानो बाथरुम हो। यहाँ चाहिँ काइकिङहरू यतै गर्नु पनि मिल्ने रहेछ। म चाहिँ यहाँ पानी पनि लिन आएको हो क्या। पानी लिनुको लागि चाहिँ यहाँ चाहिँ खाने पानी हो। यस्तो स्विङ पनि रहेछ। यहाँको बिहानी साह्रो राम्रो, चराहरू कराउने यति धेरै। अनि आनन्दको वेदर। बल्ल अहिले न्यानो हुन थाल्यो, घाम लागेर जाडो थियो न त हामी आउने बेलामा चाहिँ जहिले जाडो हुन्छ के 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 भएर। तर ल यहाँको एकदम राम्रो हुन्छ अरे यहाँको पानी। टेस्ट गर भन्दा थियो यहाँको मान्छेले, यो पानी अनि यसो टेस्ट गर्नु पर्यो भनेर भरेको मिठो छ भन्छ। ल अब म चाहिँ फेरि गाडीतिर लागेर अब फेरि क्याम्प साइड जान्छु। आनन्द भयो हक्सक्स हानेर हल्का भइरहेछ। त्यहाँ चाहिँ हक्सको टेन्सन, सुहरू त त्यहाँ छेउछाउमा गर्दा पनि हुने, हक्सको लागि टेन्सन। ए यही हो बाथरुम, यो झन्डा भएको। चस्मा लाउनु पर्यो।
ट्रिपमा आउँछु म र मेरो ब्रो, तिमीलाई मात्र गर्छु बेबी अलरेडी नो।
दामी छ यो ठाउँको।
केटीहरूले कल गर्छ भन्छ सबलाई नो। भरे राति सो छ वाको जस्तो फ्लो छ, झोलासम्म पोछ, याबीसँग डो छ, हान्नुपर्छ थ्री छ।
अब यहाँबाट यस्तो राइट जान्छु म। अनि गुड मर्निङ दिदी।
भाइ, तिम्रो यो फोन र गुड मर्निङ, यो चाहिँ उता राख न भाइ, फोनहरू।
एकदम त्यो मेरो फोन होइन, बेकन, भेज बेकन बनाउँदै हुनुहुन्छ। सुटो बाउ गुड मर्निङ।
यस, Good morning.
कति ढिलो उठ्नुभएको, सबैलाई मैले उठाएको यो क्याम्प साइटमा। आज
उसले खाजाहरू पनि सबैलाई बनाइदिइसक्यो, चिया
बनाइसक्यो।
पानी लिएर आइदिएँ होइन, सबै गरिदिएँ।
कफी खुवायो हामीलाई।
अनि त्यही हो,
तिमीहरू
धेरै ज्ञानी
आगो पनि बालिदिएँ होइन उठेर।
बालो
अनि
स्याउ र केरा पनि उसैले बेला सबैलाई खुवाइदिएको।
के गर्ने, यस्तै जिम्मेवारी लिनुपर्छ अब ठुलो भइसक्यो होइन। ऊ त्यहाँ मेरो सुत्तो मम्मी के धुँदै हुन्छ।
आफू पनि उसैले गर्दैछ।
मर्निङ मजाको यहाँ काट
आफ्नो मम्मीलाई त्यसो भन्छ नि।
रहेछ।
एउटा खान्छस्, एउटा खान्छस्?
अहिले फेरि अर्कोमा देखिरहेको छ राम्ररी, त्यो खोलेकै छैन के हो, खोलेकै रहेन।
मेरो पनि भाग लगाइदेऊ न नि।
यो यहाँ हालिदिन्छु त।
यो मैले खोलिनँ, यो मैले भयो मलाई चाहिँ, म चाहिँ खान्छु ल, साह्रै भोक लाग्यो।
आगोमा जो छ नि।
आगोमा जो छ नि मजा, ग्यासमा कहीँ छैन,
अन्त अन्डा नखाने अरे?
अह हिटरमा पनि छैन। आगोको जो छ नि तातोपन, यो कहाँ
चिजवाला बनाउँदै हुन्छ है तितले यसपालि चाहिँ
स्याउ पनि छ नि।
स्याउ छ।
विथ चिज।
आमा छोरी गफा हो।
यत्रो यत्रो कुकर हौ भने यत्रो मुलोहरू छ हौ, बनाउनु लगाएको होला नि। अँ, तर कति सफा हुन्छ हौ, तलक्क तल्काएको त्यो कुकर भाँडा सबै नानी। थाल चाहिँ हामी आफै गर्नुपर्छ कि, थाल बोटको जे जे खाएको आफूले त्यो चाहिँ आफै माझ्ने, अनि यत्रो बकेट राखिदिएको हुन्छ, टक्क माझ्छ।
पुरै टिकटक बनाउँदै हुन्छ।
र टिकटकरको फोटोग्राफर, भिडियोग्राफर।
यो गीतको गीत यही हो होइन?
केही हुँदैछ भाइ?
हुँदैछ अलिअलि।
के जाति हुँदैछ?
के जस्तो लाग्छ तपाईँलाई?
सुइक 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 त्यो समात्नुपर्छ होला है, त्यो झर्छ,
अलिक हाल्नु, अलिक हाल्नु।
भयो नानी, अब उचा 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 भयो।
केले उचाल्नु यो अब?
यिनीहरू घोप्टाउँछ होला अहिले।
कहाँ गयो? यसले गर्दा धेरै डढ्छ।
यो खाजा बन्दैछ हाम्रो यहाँ टडाक्कीसितले। भाइले अन्डा बनाउँदैछ।
भुज्यो अन्डा
यो चाहिँ के हो?
ससेज।
सेउ। के बनाएको नानी अब?
यहाँ फेरि अलिकति अन्डा।
खाइदिउँ होला अब। लाग्यो
के हुँदैछ गाउँले जीवनमा यता?
गाउँले जीवनमा आगो बालिँदैछ,
माथिबाट हालिदिनु
कति मजा आउँछ। यो आगोको यो बलाइ एकदमै राम्रो हुन्छ नि ग्यासको भन्दा, हुन्छ नि ज्वाला, ग्यासको ज्वाला भन्दा धेरै राम्रो उत्तम हुन्छ नि।
आगोको जुन छ नि।
पनि हाल्दा हुन्छ होइन।
सङ्गीत सर हजुर के गर्दै हुनुहुन्छ?
हजुर, म त नाच्दैछु यहाँ।
नाच्दै हुनुहुन्छ?
हजुर।
हामीहरू चाहिँ अहिले हाइकिङको लागि अघि बढिरहेको छौँ।
फुल कति राम्रो।
कति राम्रो छ हौ यो ठाउँ।
दिउँसो त अति राम्रो नि भाइ।
अहिले त जाडो पनि ठिक्क भइरहेछ।
राम्रै हो।
लुगा अलिक ढिला लाउनु पर्यो, लुगा कम भयो।
तातो भयो।
हिजो छिरेको बाटो यही हो है, कति सानो रोड
हो लेफ्ट हो हिजो गएको ठाउँ चाहिँ कता हामी जानुपर्ने चाहिँ?
होइन बाबा? यो रोड कति सानो हौ है।
युकेमा यस्तै हुन्छ होइन?
सङ्गीत सुषमा
यस
हाई, अब हामी हाइकिङको लागि जाँदैछौँ।
एक्साइटेड हो। मम्मीकै रहर पुरा गर्नु भन्ने हामीहरू हाइकिङहरू प्रायः नै जान्छौँ।
हामीलाई चाहिँ
ए म त हाइकिङ लभर हो,
हामी मलाई पनि मनपर्छ, मम्मीलाई पनि एकदम धेरै, अझै मम्मीलाई धेरै, तर पनि
एकदमै धेरै हाइकिङ।
मम्मीलाई यस्तो डाँडा काँडा
हामी हिजो त गएको ठाउँ यता हो,
यता हो
यता
त्यो तपाईँहरूलाई याद छ नि, भरे फर्किँदा बिर्सिन्छ।
ए म गएको त हिजो खन्न ए हिजो अरे आज
त्यो लगाउन नि झ्याल
जाडो भयो। हाम्रो उयो छ ऊ कहीँ रहेछ त वाटरफल त, ट्युब लिएर आएर यस्ता भन्नु त
छ त त्यो।
छ। ऊ उता रहेछ।
कति मिनट हिँड्नुपर्ने अब हामी यहाँबाट?
एक घन्टा।
एक घन्टा?
यस्तो राम्रो, साह्रो राम्रो ठाउँ हो यो पनि। अमेरिकामा चाहिँ धेरै यसरी प्रिजर्भ गर्ने क्या ठाउँहरूलाई, जस्तो हो त्यसलाई एकदम राम्रो बनाएर सफा पारामा। हाम्रो पनि छ नि कति नेपालमा, तर के गर्नु राख्दैन त्यही अनुसारले जताततै हुन्छ। यहाँ त केही छैन। Excuse me. सानो हाइकमा जाँदैछौँ सबैजना।
लामो छैन, सबै सानो मात्रै। सानो गन्तव्य, एकदम छोटो गन्तव्य, नजिकैको। हामी चाहिँ अब काइकिङ गर्न आँटेको।
के गर्न आँटेको?
छोटो बाउ काइकिङ,
काइकिङ होइन हौ, कायाकिङ।
कायाकिङ, मैले भनेको कायाकिङ, न त काइकिङ, न त काइकिङ, कायाकिङ।
कायाकिङ, कायाकिङ, कायाकिङ।
आल्डी
यो होइन हौ बाबु, मम्मी ल
ल सबजना गियरसँग रेडी। मम्मी अनि आज डाइभ पनि हान्ने अरे त्यहाँ।
नभए किङ कङ भन्दा पनि हुन्छ होला।
ल है ल, कायाकिङ गर्ने अब चाहिँ। मम्मी कतिको एक्साइटेड?
I'm excited very.
के भयो मम्मी चाकमा?
के गरेको
हजुर
किन त्यस्तो बोलेको
के भयो चाकमा? त्यो मान्छेको चाक देखेको हो कि होइन हौ?
होइन? ओहो घन्टा के
छ्या हौ, कति घिनलाग्दो रहेछ।
सचेनको मित
लु मम्मी बस बस छिटो उता।
जान जान जान।
यता फर्केर हो
अहिले बस्ने होइन हौ, उता पानीमा लगेर बस्नु न, रोज चाहिँ खेल्नु मम्मीलाई
अनि
त्यही त,
राखिराख्नु
बस्नुपर्छ भनिदिन्छ त बाबाले।
होइन यहाँ मम्मी यहाँ बसेको छ, खेलिदिन्छु भनेर। यो चाहिँदैन के?
होइन, पानीमा लगेर हो, जतापट्टि छ त्यो कुर्सी त्यसरी पनि बस्नु न। मम्मी तपाईँ स्विमिङ गर्नु आउँछ नि? त्यो राम्ररी लाग्छ नि त्यो तपाईँको त्यो ज्याकेट होइन?
छ तिमीले बचाइहाल्छ भने त।
भाइले बताउनु, म त सक्दिनँ, आफै मर्छु।
बाबाले पनि बचाउनुहुन्छ होला नि त। दिदी पक्रिनु त, म हात देखाउनु, पक्रिनु।
अनि यो लाइफ गार्डको के काम गरेको पछि तराइहाल्छ।
लाइफ गार्ड छ भने भन्नु पऱ्यो नि
त्यो नबुझ्ने कि दुईवटा चाहिन्छ यो।
होइन? त्यो चाहिँ चाहियो।
अँ दुईजनाले गरे हुन्छ।
अँ त्यो त दुइटै जान्छ।
यसरी यता गऱ्यो भने बाबा यसरी
अँ यसरी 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 त्यहाँ हामीलाई कुरेर बस्नु न, दुईजनाको एउटै खालको मोसन हुनुपर्छ है,
यता यता त्यता गऱ्यो हुन्छ। ल
के गर्ने भन्नु
बुझ्नुभयो नि? भएन, सक्दैन क्या भाइ, पहिले अलिकति भिज्नुपर्छ क्या खुट्टा छिराएर।
अब
कहाँ सक्छु त तँलाई म देखि सकिन्छ त नि। यता फर्किने पनि होइन नि त भाइ, हेराहेर गर्दैन त बोटमा।
त्यस्तो हुँदैन भाइ, अगाडि अगाडि
यस्तो हो,
अँ काटिदियो नि त।
म त रोडिसको टास्क गरे जस्तो लाग्छ अब त।
तेल उता पानीमा तेरो भिज्छ क्या जुत्ता अलिअलि। यो फर्काइदियो
फेरि यतै फर्केछ अब।
यदि यो सरोस् न पहिला, अनि त्यसपछि त म उयो गरिहाल्छु नि।
सक्नुहुन्छ नि त भाइ, फर्केछ।
के भने क्या,
सर्दैन होला भाइको भागेर। अनि तेरो खै त अन्त यो चाहिँदैन तँलाई मूर्ख।
खै कहाँ छ?
ऊ यहाँ छ
खै ल्याउनु त त्यो मलाई।
लगो नम्बर
अब होस्।
के के भन्नुहुन्छ यो त साँच्चीकै होइन, एकछिन बसेको क्या यो भिडियो बनाउनु। तपाईँले पनि गर्नु न, मैले यत्रो बेर गरिनँ।
उल्टो पुल्टो कुदाएर मम्मी लाग्छ मिलाएको यहाँ सासै उठ्छ।
सन कस्तो भइरहेछ?
त्यो भाइले मलाई भक्कु मार्नु उसलाई के गर्नु आउँदैन रहेछ कि राम्रो टेढो गरेर।
तिर्खा लागेको कस्तो मजा आइरहेछ आम्मा, म त ओभर रमाइलो लाग्यो। इन्जेस भयो, इन्जेस, पुरै इन्जेस। यो ठाउँ फेरि आउनुपर्छ दिदी, सबै कुरा रहेछ यहाँ। ल ल ल, कमान कमान।
होला नगर।
तल न तल बाबातिर। Left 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 right left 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 right. राम्रो फोटो खिचिदिनु त बाबा हाम्रो। अलिक भाइ
मम्मीलाई स्विमिङ खेल्न आउँछ होइन?
राइट भनेको त्यो हो। एकछिन रोक भाइ मम्मीलाई,
ब्रेक लाग्दैन त।
एकछिन घुमाउँछु। लेफ्ट भाइ, लेफ्ट लेफ्ट। एकछिन हामी आउँछौँ बाबा। Right right right
हेर
left left
हेर हेर, ठिक्क हुन्छ क्या अहिले।
म त क्यामेराबाट पो रहेछ भन्दै थिएँ।
अब मम्मीहरूको तपाईँहरूको छेउमा आउँछौँ, एकछिन गफ गरौँ भनेको क्या।
ल आउनु त।
गफ गरौँ।
ठोकिन्छ है नानी फेरि, नठोकाउ है, लडिन्छ।
यता घुमा न, कटा न भाइ, लेफ्ट लेफ्ट कटा न भनेको हौ।
किन्दैन, यसरी गर्नु मिल्छ नि।
ल के छ गाडी गर्दा हिँड्ने भयो आज त। म भाइ त
दिदी गीत गाउनुहोस्,
के किन गर्नु अलार्म लगाउँछु
गीत गाउनुहोस्। अब धेरै कस्तो भइरहेको छ?
Set an alarm for 40 minutes.
यो भइरहेको
रमाइलो, कस्तो डान्स देखाएको छ, मजा आयो तर।
खुट्टा खुट्टा खुट्टा।
यो ठोक्का नगर्ने पल्टी।
ल है ल, कताबाट जाउँ? राइट ए लेफ्ट कता?
गरेको क्या हामीले रियल उयो खेलाउने राफ्टिङ गरेको क्या। कस्तो मुख पनि उयोको बनाएको मान्छे पनि मातेको जस्तै होइन। ए कस्तो कति कराएको क्या हामीलाई फर्स्ट टाइम राफ्टिङ गरेको थियौँ होइन।
त्यो त राम्ररी भन्नुपर्छ नि राफ्टिङमा त झन्।
सुचीको ज्वाइँ छ नि, यो सिर्जनाको बुढा, टक्सिङ दिएको यस्तोले ए कुत्तो नि खाएन फाइने गरेको बिहे खाएँ भन्दै हामीलाई त म छोरा कस्तो हुन्छ भन्यो राफ्टिङमा त कति दिएको छ होला यो त कस्तो त्यो दाइलाई हानेको कि त्यसले मलाई टङ्ग लगाएको क्या।
अँ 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 त्यो एकदम अनप्रोफेसनल रहेछ।
त्यो भएर कस्तो रिस म त कराइदिएँ
के भन्नुभयो?
आफूलाई कराएँ त्यसको भएर कस्तो दुःख मनाउनु हाल्नु चाहिँ त्यसलाई कोक्राको थियो क्या त, कोक्रा भन्यो नि प्रवीण दाई र त्यही त्यो अर्को उसको ज्वाइँलाई क्या दुईजनै कराएको क्या केटाहरूलाई जाने मान्छेहरूले कराइ मैले हुन्छ नि उनीहरूको त्यो त्यो के भन्ने त्यो हेलमेट ह्याट हुन्छ नि हो त्यो लगाएको थियो, दुख्थ्यो नि त तर पनि स्वाङ्ग एकछिन स्वाङ्ग हानिदियो क्या पछाडिबाट।
अँ अँ हाम्रो त कस्तो राम्रो गाइड थियो नेपालमा त्यो दाइ।
डुबेको भए त्यस्तै हामी पनि बाँचेको भए त्यसले झारिदिन्छ जस्तो क्या। कति लानु परेको
ए प्रवीण दाईलाई नि आउँदैन पो त साँच्ची।
आउँदैन।
अँ कसैलाई आउँदैन। आहा अब त हाम्रो स्विमिङ पुलहरू पनि खुल्लिन्छ, तर पिक गर्मीमा मात्रै खोल्छ क्या यिनीहरूले। हामी अहिले यहाँ वाइन खाने स्पटमा आयौँ।
उ त्यो हेर्नु न, उ त्यो कति राम्रो थियो नि त त्यो
त यो अङ्गुरको बोट।
अङ्गुरको बोट हो यो।
अङ्गुरे बोट।
अम्बुल। यस्तै बनाउने वाइन
होइन, यसको
यो ठाउँ कति राम्रो हो के, एकदमै पिस। यहाँ चाहिँ एउटै बाटोमा साइकल चलाउने पनि, मान्छे हिँड्ने पनि, किनभने धेरै स्पिड पनि चल्दैन रहेछ क्या त।
गाडी कुदाउने पनि,
चाबी छैन बाबा, लक गर्नु।
सबै कुरा एउटै लेभलको।
गाडी कुदाउने पनि, गाडी कुदाउने पनि त्यताबाट हो र
त्यहाँबाट होला।
होला भन्छ। के गरेको भाइ यार, नाकमै लाउँछ क्यामेरा।
इन्टरभ्यू क्या, इन्टरभ्यू कस्तो भइरहेछ?
खुसी लाग्यो हेर्नुहोस्, एकदम एकदम चाहिँ नि एक्साइटेड छु।
वाइन खानुलाई कतिको तपाईँ त ऐ
यता त सोध्ने वाइनको त उहाँ हो पारा कि
के भन्नु है, मम्मीलाई कस्तो वाइन खाने भन्दा कस्तो लागिरहेछ?
एकदम राम्रो फाइन।
कि के खाँदै हुन्छ अहिले? के खाइसक्नु भएको थियो वाइन?
अघि तिमीले मलाई दियो नि त।
अಯ್यो मम्मी, हाम्रो मम्मी त छिटो छिटो खाइहाल्नुहुन्छ वाइन कतिखेर, बोटिङ गर्दा पनि खाइसक्नु भएको रहेछ है। कति सुहाएको क्या यहाँ फेरि यो पालि।
यो भाइको र मेरो नानु।
The front bumpers all the time. I've
Let's go.
बाहिर जाने हो।
looked literally all over the world, literally.
खाऊँ एकचोटि।
Grab a seat अनि उसले ल्याइदिन्छ
I scoured. Looked and looked and looked and looked and looked.
यो चाहिँ उयो गर्नलाई हो। यता राइट छ।
कस्तो राम्रो देखेको यो whole ambience is so good.
Nicer today.
Beautiful day.
कस्तो आनन्द। हाई, कस्तो Anand
Today is nice weather.
यहाँ बस्नु न त मेरोबाट।
है,
Today is nice weather.
घाममै बस्नु।
अनि घाममा त बस्नु। यो चाहिँ उयो हो क्या, यो मुख तपाईँहरूको पखाल्नलाई हो मेन होइन सुरुमा, अनि त्यसपछि अरू ल्याइदिन्छ, टेस्टिङ गराउँछ क्या।
मुख पखाल्नु अरे कस्तो भनिदिया।
यो चाहिँ मुख हालेको।
फेरि हाम्रो नयाँ आउँदैछ, नयाँवाला।
All right, my friends. Next one's going to be Chambourcin. It's a grape I like to serve cold. It's a grape that's kind of indigenous to North Carolina. It's everywhere here. It grows really well.
Okay.
In the next few years, we're going to start treating it as a French grape kind of. We're going to do some Pinot treatment to it, get a little bit more structure out of it as well.
Okay.
All right. What brought you guys over here?
Camping, nice, nice area close to nature.
Where'd you go camping?
We are camping right at this the farm.
Okay.
What is that? Staying there. Yatkins. I mean, yeah, right here.
Just right down that road, right?
Yeah, like 10 minutes from here.
That side or this side?
I don't know which side. I have to use a GPS. But the close by, and they have all kind of animals there and a pond.
Oh, groovy, cool.
So,
After you guys finish your tasting, feel free. I have 15 sheep in a field down there, so you guys can check that out.
oh, there's sheep.
Yeah.
You said 15 your sheep?
Yeah. Yeah.
Wait, and this whole property is yours?
So everything you see inside of the trees is mine.
Yes. Oh my goodness, that's a lot of area for you to take care of.
I haven't had a day off since November, but we're all yeah, we're all good.
I'm sure you haven't. Yes.
Enjoy, guys. I'll be back in a little bit, okay?
Thank you so much.
Okay, thank you.
Cheers.
ल वाइन टेस्टिङ है यो पनि।
भने म त
ल
कस्तो रहेछ?
छु
मिठो।
खालको ल्याइदिन्छ क्या।
अनि
म त चाख्नु चाख्नु अगाउँछु।
अब चाख्ने नै यति दिएको छ त नि, अगाउनेलाई दिएको हो नि त।
हो, अनि किन्नु पर्दैन, किन्नु पर्दैन।
वाइन त कहाँ एक ग्लास खान्छ र ठिकै। Right?
Yes, ma'am.
This is the one he drinks all the time.
Well, then we'll give a little bit extra.
Cabernet. Which was the one before? Because I missed it. Was that Pinot Noir or something?
Cabernet Franc.
And before this one.
Cabernet Franc.
Then I can have some wine there.
last drink of the day.
Whenever you're ready, just come inside. I'll close you guys out, okay?
Okay.
Okay. You know what?
You want me to?
No, let's take a... Could you take फुल बिरुवा हुन्छ नि, कति राम्रो देख्छ।
How is taste?
Wine चिसै खाने खाँदो रहेछ है, कहिले चिसो खाइँदैन हौ हत्तले।
पछाडि हेर्न गेट कति राम्रो छ नि, समरमा कति राम्रो।
सो हामीले चाहिँ आज ट्राई गऱ्यौँ 5-6 खालको। अनि so this is the one हामी यो चाहिँ लान आँटेको। यो कुन कुन वाइनहरू दिदी हो?
क्याबर्नेट।
युजली हामीले खाने यही हो र, यही हो, तर कम्पनी र यो यसरी यो सिङ्गल लोकलबाट बनेको चाहिँ फरक हुँदो रहेछ टेस्ट।
तर यो लोकल याटकिन भ्यालीमा यहीँ बनाएको, Yadkinville, North Carolina 27055,
mummy कस्तो भयो त?
एकदम मिठो यो वाइन।
Hanover Park Vineyard.
घरमा खाएको भन्दा यो चाहिँ नि एकदमै यो किन थोरै बनाएर हो कि होइन, उनीहरूले एकदमै एकदम मिठो टेस्ट छ क्या यसको। फ्याक्ट्रीमा बनाएको चाहिँ धेरैमा होला होइन, यो चाहिँ अब कम्तीमा अङ्गुर यहीँ फलाएर बनाएको रहेछ। एकदमै यो चाहिँ यहीँको अङ्गुर होइन, के भन्छ,
बुझ्यौँ।
यो राम्रो लाग्यो।
So it was a good experience. सबै कुरा जे यसपालि चाहिँ एकदम फन भयो हौ। हाइकिङ पनि ठिक्कको भयो, त्यो मर्ने डेन्जर 3-4 घन्टाको पनि भएन एकदम। हाइकिङ त के हाइकिङ भन्नु, कति पनि हिँडेनौँ। सो एकदम रमाइलो भयो।
तेरो त्यो बोकिस् नि चार्जर।
मम्मी ऊ त्यो गोप्रो चाहिँ एकजनाले बोक्नु न। यहाँ यसको फार्म रहेछ कि सबै, कति राम्रो छ फार्महरू, यत्रो ठुलो फार्म भन्दा पनि वाइन के भन्छ दिदीहरूलाई, Wine yard.
भाइनयार्ड।
अनि यहाँ म अङ्गुरको खेती, सबै अङ्गुरको खेती हो यो सबै वाइनको लागि। कति राम्रो छ, म त यहाँ बस्थेँ हो। कति ठुलो हो त्यो, उहाँ परसम्म रहेछ नि त है। Excuse me.
यो होइन अघिको अर्को बाबा।
Oh hello Thegim family, के छ हौ
hi hi, एकदम ठिक छ।
बाबा? एक दुई शब्द।
केही छैन, मिठो न मिठो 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 खाइयो।
बाबाले त वाइन पनि लोकल जस्तो खाँदै हुन्थ्यो, स्वाट स्वाट पार्दै हुन्थ्यो।
वाइन फ्याक्ट्रीमा आयौँ।
औँला यस्तो चोबेँ क्या हो मैले, औँला यस्तो गऱ्यो भने लोकल हुन्छ, छ्याक छ्याक लोकल हो नि त यहाँको।
अङ्गुरको बोट हेर भाइ, अङ्गुरको बोट हेर न।
यो अङ्गुर बारी लोकल यहाँको वाइन चाहिँ दर बजाइयो।
अब यसो बनाउनु त भिडियो म
वाउ, बिरुवा आउँदैछ बाबा, हेर्नु नि बाबा, भर्खर आउँदैछ। यो चाहिँ अब
त नि पुरै झ्याप्नु ए झ्याप्नु अरे, यति चाहिँ मिठो मिठो
अगस्तदेखि फल्छ अरे बाबा, हो अगस्तदेखि फल्ने रहेछ। अनि त्यसपछि त्यही अङ्गुरलाई चाहिँ जाँड बनाएर खाद बनाएर चाहिँ यस्तो वाइन हुन्छ बाबा, यही अङ्गुरको यस्तो वाइन हुन्छ।
ओके छ त।
मैसो त कुर्ती त
मै अल गरेको छु यति धेरै भएर।
अङ्के त्यो हेर न अङ्गुरको बोट कस्तो छ है। अब यो अब एक दुई महिना भएपछि हरियो भएर पातहरू आउने होला कति। अहिले यस्तो छ लुन्ठुङै परेको छ। अब हरियो हरियो ऊ त्यहाँ हेर न माथितिर हरियो हरियो।
तर यो यस्तो एक किसिमको रमाइलो पनि होला है दिदी, एज अ प्रोफेसन पनि यही होइन, सबै कुरा यही क्या, यसमा फुल टाइम दिने क्या आफ्नो होइन। म पनि जस इन्जोय नै गर्थेँ होला सायद यस्तो।
भेडा ऊ पर कता छ, ऊ कता छ।
त्यो 14वटा भेडा छ नि।
15 थियो अहिले एउटा लानुभयो क्या
ए 15 भने
ऊ एउटा
के अरे के नाम के पो
होइन होइन,
so how was the experience बाबामा?
बबाल बबाल हो, रमाइलो भयो।
रमाइलो भयो है कस्तो?
यहाँको लोकल असली माल खान पाइयो।
अनि अरूभन्दा पनि मैले यसरी चिल्ड बियर चाहिँ खाएको थिएँ, ए के अरे बियर भनेको छ, वाइन चाहिँ खाएको थिइनँ क्या खास चाहिँ। चिसो पारेर खानु त मिल्ने हो नि होइन घरमा पनि, तर पनि रिफ्रेसिङ भयो क्या है, मजा भयो। मम्मीले त झन् दुई सासमै खाँदै हुन्थ्यो।
मैले
दुई सास
एक
एक सास,
एक सास
घुटको होला नि, एक घुटको, एक घुटको वाइनको किमत
एक सासमै मम्मीले त खानु हुँदो रहेछ। ठिक छ, अब हामी क्याम्पिङ
तुम क्या जानोगे
क्या
साइडतिर जाँदैछौँ। Stay tuned.
बाबु।